धरानमा हराउँदै गइरहेका नेपाली मौलिक कला, संस्कृति र परम्पराको संरक्षण तथा नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले बालन, खैजडी, भजन र शङ्खवादन सम्बन्धी निशुल्क प्रशिक्षण कार्यक्रम सुरु गरिएको छ। नेपाल ब्राह्मण समाज धरानद्वारा आयोजित 5 दिने प्रशिक्षणमा युवा विद्यार्थी तथा संस्कृति संरक्षणमा रुचि राख्ने सर्वसाधारणहरूको सहभागिता रहेको छ। आधुनिक जीवनशैलीको व्यस्तता र पश्चिमी संस्कृतिको बढ्दो प्रभावबीच हराउँदै गइरहेका नेपाली मौलिक कला, संस्कृति र परम्पराको संरक्षण तथा पुस्तान्तरण गर्ने उद्देश्यले धरानमा बालन, खैजडी, भजन र शङ्खवादन सम्बन्धी निशुल्क प्रशिक्षण कार्यक्रम सुरु गरिएको छ। नेपाल ब्राह्मण समाज धरानको आयोजनामा सञ्चालन भएको उक्त 5 दिने प्रशिक्षण कार्यक्रम आगामी जेठ 25 गतेसम्म सञ्चालन हुनेछ। आयोजकका अनुसार प्रशिक्षणमा स्थानीय युवा, विद्यार्थी तथा संस्कृति संरक्षणमा रुचि राख्ने सर्वसाधारणलाई सहभागी गराइएको छ। शङ्खवादन प्रशिक्षक तथा सांस्कृतिक अभियन्ता तुलसी ढुङ्गानाले शङ्खवादन केवल धार्मिक अनुष्ठानमा सीमित नरही स्वास्थ्य र अनुशासनसँग समेत जोडिएको बताउनुभयो। उहाँका अनुसार शङ्ख फुक्ने सही विधि, ध्वनि नियन्त्रण तथा वैदिक परम्परा अनुसारको अभ्यासबारे प्रशिक्षण दिइनेछ। उहाँले धार्मिक संस्कृतिको महत्त्वको कुरा उजागर गर्दै सनातन धर्ममा भएका धार्मिक सांस्कृतिक परम्परा युवा पुस्तासम्म पुर्याउने उद्देश्यले निशुल्क प्रशिक्षण दिइएको बताउनुभयो।
अहिले कीर्तन भन्ने चलन छ, पहिले चाहिँ खैँजडी र यता भजन र सगिनीको कुरा मात्रै थियो किनभने अब त्यो बालनमा चाहिँ यो नेप्रो कानेर हो है भनेर चाहिँ गाउने चलन छ र भजनमा चाहिँ के छ भनेदेखि नारायण भएर यी भगवान्का नामहरू उच्चारण गरेर अथवा चाहिँ अब हामी चाहिँ के गर्छौँ भने अब सीता लीला भन्छौँ अथवा कृष्ण लीला, राधा लीला, रामचन्द्रले चाहिँ यता सुग्रीव मिथिलाको यतापट्टि यस्तै यस्तै गरेर हाम्रो रात काट्ने चलन छ। त्यही भएको हुनाले त्यो भजन चाहिँ अहिले लोप हुँदै गएको हुनाले यसलाई उत्थान गरौँ भन्ने चाहिँ हाम्रो अलिकति उत्साह भएको हुनाले यहाँ चाहिँ ब्राह्मण समाजको अध्यक्ष हाम्रो चाहिँ उद्धवजीले चाहिँ यो कार्यक्रम निकाल्नु भएको हुनाले हामी पनि त्यहाँ सहभागी भएका छौँ।
नेपाल ब्राह्मण समाजका अध्यक्ष उद्धव अधिकारीले आधुनिक प्रविधिको प्रभावका कारण मौलिक लोक संस्कृति क्रमशः हराउँदै गइरहेको उल्लेख गर्दै यस्ता प्रशिक्षणले सांस्कृतिक पहिचान जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले समाजमा रहेको अमूल्य सांस्कृतिक ज्ञान बालबालिका र युवा पुस्तामा हस्तान्तरण गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउनुभयो।
खैँजडी चाहिँ हामी सँगसँगै अब क्षेत्री समाजले गर्दा पनि बालन खैँजडी गर्ने, ब्राह्मण समाजले पनि बालन खैँजडी गर्ने, यो दुईटा नछोडिकन गर्ने हाम्रो एउटा संस्कार संस्कृतिभित्र पर्छ यो। र शङ्ख बजाउने तालिम भनेको चाहिँ के भने अब यो पूजाआजा अनुष्ठान जुनै पनि के अरे धार्मिक अनुष्ठानहरूमा शङ्ख बजाउनु नबजाइकन त्यो कार्य चाहिँ पूर्ण हुँदैन भनेको छ। हाम्रो यो अघि प्रशिक्षक के अरे सन्तोष नेपाल गुरुले पनि यसलाई यो विषयमा जानकारी गर्नुभयो। र जस्तो अरू जुन एउटा मानिसहरूको चाहिँ एउटा मृत्यु भएको अवस्थामा पनि एकहोरो शङ्ख बजाइन्छ र शङ्ख ध्वनिको एउटा ठुलो महत्त्व छ।
त्यसैगरी ब्राह्मण समाज नेपालका केन्द्रीय प्रतिनिधि सेवन्त बरालले धरान शाखाको पहललाई समयानुकूल र प्रशंसनीय भन्दै यसले सांस्कृतिक पुनर्जागरणको सन्देश दिएको बताउनुभयो। उहाँले यस्ता अभियान अन्य स्थानका सांस्कृतिक संस्थाहरूका लागि पनि उदाहरणीय बन्न सक्ने धारणा राख्नुभयो।
हराउँदै गएका छन् यी हाम्रा पहिचानहरू। जब हामी कुनै धार्मिक कार्यहरू गर्थ्यौँ, कुनै उत्सवहरू गर्थ्यौँ, त्यसपछि हामी कुनै दिन रातभरि जागरण बसेर रमाइलो पनि गर्ने हाम्रो परम्परा थियो। त्यही परम्पराले मा आवश्यकता बोध गरी कसैले बालन गाउने, कसैले खैँजडी बजाएर भजन गाउने, कसैले श्लोकहरू गाउने, कसैले भजनहरू गाउने, कसैले कवितहरू भन्ने यी चलनहरू स्थापित भएका थिए जस्तो मलाई लाग्छ। मैले पनि सानामा कतै कतै बिहेमा जाँदा कविज र यो श्लोकहरू सुनेको थिएँ, जो आज हराउँदै गएको छ।
धरानमा सुरु भएको यो अभियानले मौलिक कला र संस्कृतिको संरक्षणसँगै युवा पुस्तामा आफ्नो इतिहास, परम्परा, पहिचानप्रति आकर्षण बढाउने अपेक्षा गरिएको छ।